नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ रुरल नेपाल वेस्ट। धन्यवाद।
फेरि बोयफ्रेन्डहरू पो भएको छ? बोयफ्रेन्ड छैन नि? आमा हाँस्दै हुनुहुन्छ।
यो बाख्राले मात्रै खान्छ, बास्ना चाहिँ मिठो आउँदो रहेछ,
बाख्राले मात्रै खान्छ यो, बास्ना मिठो आउँछ।
यसको तेल बनाउने यो टिपिदिने पनि मान्छे हुन्छ होला नि,
टिपिदिनु होइन, ल्याउने सब हामी हो।
यो तपाईँहरूले ल्याउने हो?
पैसा दिन्छ।
कसरी दिन्छ यसको चाहिँ पैसा?
यसको किलोको।
एकदमै गनाउँछ। अहिले नपकाएको बेला त यति गनाउँछ, पाकेको बेला कति गनाउँछ होला होइन, एकदमै गनाउँछ। यसमा मजाले पकाएर यसमा अनि यसबाट तेल चाहिँ उता जान्छ अरे। यो खोल्न मिल्दैन, धेरै गाह्रो छ। र यसमा चाहिँ तेल रिजर्भ हुन्छ अरे। हेर्नुहोस्, यहाँ यत्रो पाइप छ यहाँ, एकदम यसलाई चाहिँ पकाउने, यसमा यहाँ चाहिँ तेल रिजर्भ हुने।
बजार किन हिँड्नुभएको बहिनी?
सामान किन्न।
कि बोयफ्रेन्डहरू भेट्न हो कि?
होइन,
बोयफ्रेन्डहरू पनि होला नि, यति राम्रै हुनुहुन्छ होला।
छैन।
अहिले हामी यो तपाईँलाई जुन माथि फ्याक्ट्री देखायौँ, यो पेटेटे, त्यो पेटेटे भन्ने पेट्याङ, यो पेट्याङ
पेट्याङ पेट्याङ पेट्याङ
जुन यसकै मैले माथि पनि देखाएँ तपाईँलाई, एकदमै
यही हो, यो पेट्याङ चाहिँ तेल बनाउँदो रहेछ। यसको चाहिँ के केमा प्रयोग हुन्छ भने चाहिँ हाड जोड्ने दुखेको, ढाड दुखेको है, टाउको दुखेको
यो त सबै हो यो। सबै हो मर्केको।
नगरे त यहाँ दिँदैन त फेरि।
दिँदैन। अनि वनलाई पनि तिरो, उता पनि तिरो, सबैतिर तिरेर
वनलाई पनि तिर्छ। वनलाई पनि तिर्छ प्रत्येक वर्ष। त्यो कार्ययोजना बनाउनुपर्छ पहिला जिल्ला वनले। त्यो पहिला पुरै इन्भेन्ट्री हुन्छ नि त यहाँ जिल्ला वनबाट कर्मचारी आएर हेरेर होइन, अनि मसिनो कतिको, मसिनो चाहिँ तपाईँको कतिको छ त्यहाँ, अनि कति केजी वार्षिक उत्पादन गर्न सक्छ, त्यो सबै धेरै प्रोसेस लामो रहेछ, 3-4 वर्ष लाग्दो रहेछ।
यो मसिनो पनि भन्छ यसलाई।
मसिनो हो।
मेरो हरिकेश आचार्य, म चाहिँ पश्चिम कर्णाली।
कर्णाली।
हजुर, मुगु जिल्लाबाट आएको म।
पश्चिम कर्णालीबाट चाहिँ खास उसले रिपोर्टिङ गर्छ।
तपाईँ त यहीँको छिमेकी हुनुपर्छ है।
म चाहिँ उमेश कार्की सर।
खिच्दैमै हुनुहुन्छ उहाँ त।
ल सर अहिले छुटिरहेको है त, ल जित
हस् सर, ओके, ल
हस् सर, एकदम
सर, ल भेटिएको यसो फोनमा पनि
ओके,
हस् है सर, एकदमै
बातमात गरौँ ल सर।
हुन्छ।
ल ल बाजे।
उमेश कार्की भन्नुभयो उहाँको?
हजुर, उमेश कार्की सर मेरो चाहिँ, मेरो भुसिङ्गा रावदोलु।
ल बुझेँ बुझेँ।
हस् हस् हस्। बजार हिँड्नुभयो?
हजुर
ए ल ल। हजुर, हामी उता सिरिचौर मङ्गलबारे।
तलबाट छिटो हुन्छ,
छिटो है, छिटो होइन रोडै रोड।
प्याट्याङट्याङ यो चाहिँ तेल फ्याक्ट्री हो। हेर्नुहोस् यहाँ चाहिँ रोडको गतिविधि एकदम रोड भत्किएर जताततै रोडको अवस्था एकदम गम्भीर। पोखरी
एकदम सफा पारी स्वच्छ खानुपर्ने हो।
चिसो पनि छ, आनन्द आउँछ पानी खाँदा।
पखरोबाट कोलो झरेको छ।
कहाँ अरे हामी जाने?
हामी के चौर, सिरिचौर।
के चौर चाहिँ?
सिरिचौर जाने भए त यतै हो।
यतै हो, हामी सिरचौरबाट आएको हो, यतै हो।
ए आउनुभयो?
कति टाइम लाग्छ यहाँबाट अब?
अब तपाईँहरूलाई त धेरै लाग्दैन होला, 1.5 घन्टा जति लाग्छ होला।
कति? 1.5 घन्टा?
हजुर,
कता हिँड्नुभयो तपाईँहरू?
हामी त सर्नालु, खिजी काफी सर्नालु।
खिजी? खिजी बजार हिँड्नुभएको?
हजुर, सर्नालु उतै हो, खिजी भन्दा पनि टाढो।
ए एन्टी लाइट। हामी चाहिँ अब हिँड्दै गर्दाखेरि यहाँ एकदम दो बाटो आइरहेछ, उँधो र उँभो जाने बाटो। अब कता जाने कता जाने भएर एकदम कन्फ्युज भएर बसिरहेछौँ यहाँ।
त्यो मान्छे आइपुग्यो नि हुन्छ
यता हो कि यता हो कि, एकदमै दो बाटो,
यता हो। रामपुर जाने थियो त्यो तल्लै बाटो। यो चाहिँ सिलाम जस्तो हुन्छ, वन सिलाम पनि हो होइन, छिमाक भन्छ हाम्रोतिर चाहिँ, अरूतिर के कसो हुन्छ ठ्याक्कै होइन, सिलाम जस्तै बमाक पनि भन्छ हामी।
सिलाम जस्तै हुन्छ ठ्याक्कै। भित्र चाहिँ कोदाएको भन्दा मसिनो गेडा हुन्छ होइन,
यसको अचार पनि खान्छन् मान्छेहरूले। झारौँ है त, यहाँ हातमा झारौँ है त, अलिक झर्ने बेला भएको छैन।
कोदाएको गेडा जस्तै देखिन्छ।
यसको चाहिँ अचार बनाएर पनि खाइन्छ, दामी हुन्छ अचार यसको।
हामी चाहिँ अब यता जान माथि जाने कि तल जाने भएर अहिले चाहिँ डिसिजन गरेर तल्लैबाट जाने कुरा भयो। हेरौँ अब कहाँ जाँदै गरौँ, हराए पनि अब केही छैन, त्यतै बास बसौँला होइन।
त्यतै बस्छ के गर्नु
हामी चाहिँ तल्लो बाटो आयौँ, तर एकदम कन्फ्युज भइरहेछ बाटो कता हो कता। हाम्रो हरिकेश आचार्य सोध्न गइरहेछन् त्यहाँ, खोइ गलतै आयो, माथि भएर चाहिँ क्या बाटो
छैन होला, यो गोठ मात्रै होला। यो गलत बाटो आयो जस्तो लाग्छ। माथि नै रहेछ यो बाटो त, फेरि पर बाटो उतै हो, गलत भयो। लगभग हामी अब यहाँबाट 15-20 मिनट तल झरिसक्यो। उकालो जाए त फेरि अघिको बाटो भेट्नलाई त अब 1 घन्टै लाग्छ। फर्केर जाउँ माथितिर यहाँ फेरि।
के गर्ने त।
छैन मान्छे कहाँ? सोधेर आऊ न, सोधेर।
हामी चाहिँ एकदमै एकदमै अल्लमल्लमा परेर उमेश दाई र दिवास दाई चाहिँ माथि बस्नुभएको छ। अनि म चाहिँ यसो बाटो सोध्नलाई कहाँ रहेछ के रहेछ भने लोकेसन सोध्नलाई यहाँबाट 10-15 मिनट तल एउटा घर छ, त्यहाँ गएर म एकदम सोधेर त्यहीँ बाटो छ भने त्यतैबाट जान्छु, नत्र हामी माथिबाट जान्छौँ। त्यसको लागि म माथि तल जाँदैछु। अङ्कल, यो सिरिचौड अथवा मङ्गले बजार जाने बाटो कता हो? ए माथिबाट सिधै हो, यहाँबाट माथि जान्छ? ए हामी त बाटो बिर्सेर माथिबाट तलतिर आइपुगेछौँ दाइ, यताबाट छ है। बाटो थाहा नपाएपछि हामी फेरि यहाँबाट लगभग लगभग आधी घन्टा लाग्छ, अब उकालो फर्केर हामी त्यहाँ जाँदैछौँ। के गर्ने, कहिलेकाहीँ अब यस्तो गाह्रो हुन्छ रुरल साइडमा।
हामी चाहिँ बाटो भुलेर तल गएर हाम्रो हरिकेश आचार्यजीले सोधेर आइसक्नु भएको छ। र अब अघिको माथिबाट जाने बाटो चाहिँ खासमा यहाँबाट तेर्से तेर्से गएर ठ्याक्कै त्यही बाटो भेटिन्छ भनेर तेर्सो लाग्दैछौँ हामी चाहिँ। यहाँबाट नि एकदम अप्ठ्यारो बाटो भएको कारणले एकदम घारी घारी झोर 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 छिरिरहेछौँ हामी, एकदम झोर बाटो। यतै हो त। ए लोइ लोइ कता हो बाटो यार? झन्डै लडाइँ घाँटी।
ओहो के पो हानिदियो त यहाँ त काँडाले त।
ए
ओ भाइ कहाँ, मैले त माथि नै होला।
रुरल साइडमा यस्तो हुन्छ हेर्नुहोस्। हामी चाहिँ एकदम बाटो भुलेर चाहिँ नि कता कता गयौँ, यो हो कि होइन बाटो थाहा छैन हामी।
कहाँ हो? हावा हान्यो यो भाइले, चित्रकर्मीहरू त्यसले हावा हान्यो।
हजुर हजुर हजुर, ए हराउनु पनि सक्छौँ यहाँनिर।
ओ त्यहाँ के हो काठ? हजुर
बाटो छैन भन्थ्यो क्या बुढाले।
है, त्यस्तो भिरमा कहाँ भित्र आऊ यो? ए झर्ने हो भने फेरि गइयो त्यहाँ।
ए यो त भिरै भिर छ, एकदम डर लागिरहेछ।
ए बाबु
ओहो म लड्ला है। टेरिका लड्नु हो कि हौ?
लड्नु हो क्या?
समेर ब्ल्याङ्गे लड्नु।
यहाँ यहाँ यो के हो यो भाइ?
आउनु
ल यहाँ समाउन यार।
के हो यो?
रोलै छ है क्यामेरा। ल हजुर होइन यो काठ होला हौ, रोलै छ है, रोलै छ।
यो धारा हो, धारा बनाउने हो आचार्यजी।
यत्तिकै चलाऊ है, यत्तिकै।
यहाँ के खिच्नु त भयो त राजा? यो चाहिँ तक्ती भन्छ होइन, तक्ती, तक्ता पनि भन्छ, तक्ती पनि भन्छ।
शक्ति
यो के गर्ने हो यो खास?
गाह्रो भइरहेछ।
यो घर छाउनी, धारा बनाउने, अनि के गर्ने?
छाउने यो खाटहरूमा हाल्ने बनाउने त्यस्तै।
ए खाटहरू, दाउ झ्यालहरू, ढोका बनाउने।
ऱ्याक बनाउने
यो उत्तिसको होइन?
उत्तिसको हो यो चाहिँ बस्ने बेन्चहरू पनि बनाइन्छ।
ए टेबलहरू। अचानक हामी कहाँभित्र आइपुग्यो।
जे हुन्छ राम्रोलाई हुन्छ भनेको यही हो, नयाँ कुरा भेटियो, त्यसैले हामी खुसी छ। रुरल साइडमा एकदम खुलो छ, यसरी हामी गाह्रो कन्डिसनमा यसरी झऱ्यौँ हामी यहाँ।
रुरल साइडमा रुरल नेपाल क्वेस्टको साथीहरूलाई, रुरल नेपाल क्वेस्ट
अब चाहिँ हामी यहाँ बाटो त छैन, तर यसरी चाहिँ हामी हिँड्छौँ, बाटो बनाएर हिँड्छौँ हामी चाहिँ।
हाम्रो हरिकेश आचार्य हुनुहुन्छ मेनमा, यहाँ बाटो खोज्नेमा कता लान्छन् के गर्छन्।
बाटो खोज्नेमा, रुरल नेपाल क्वेस्टमा साथीहरूलाई नयाँ नयाँ ठाउँ अचानक ल्याइ पुऱ्याउनु सक्छ, त्यही हो राम्रो चाहिँ त्यही भयो।
ल सर हिँड्यो अचानक ल्याइयो यस्तो ठाउँ।
जङ्गल झोरभित्र पसिदियो
यतै होला त को नि, फेरि पनि कता कता छिरी गयो होला है।
होइन फेरि यहाँबाट त्यो घरबाट चाहिँ डाँडामा
भन्दै थियो। ओ यो मान्छे त सुलुलु हिँड्ने रहेछ क्या, नसकिने यार।
लडेको खतरा आएको छ दाइ,
मेरो
लड्नु भयो नि
बाटो यहीँ छ त,
एकदम घारी घारी
अझ माथि रे।
कता कता निस्क्यौँ, अझै बाटो चाहिँ भेटिएको छैन।
बाटो थाहा छैन।
सिरिचौर जाने कताबाट? यताबाट हो।
उँधो झरी यो गाउँको नाम चाहिँ के हो दाइ? हजुर,
बन्से अरे गाउँको नाम।
बन्से,
बन्से भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ अहिले।
बन्से भन्ने गाउँ।
अचानक बाटो हराएर, बाटो भुलेर।
बाटो हराएर अब उभो जानु हामी
अब यताबाट फेरि उकालै लाग्नुपर्छ माथि।
माथि नै पुग्नु पऱ्यो।
धेरै माथि हो।
धेरै माथि, 5-10 मिनट,
5 मिनट,
5 मिनट।
5 मिनट उकालो, 5 मिनट लाग्यो, नजिकै हो।
5 मिनट पनि लाग्दैन होला,
हामी
2 मिनटमा झन्।
30 सेकेन्ड बढाउँ। के छ
ल
कहाँ अरू के छ त नि यहाँ पढाउने बालबच्चालाई कहाँ पढाउनुहुन्छ? स्कुल कता छ?
मुनितिर छ बन्से।
मुनितिर छ। हजुर चाहिँ के नाम चाहिँ के काका हो?
मृगबहादुर तामाङ।
मृगबहादुर तामाङ।
तामाङ गाउँ हो यो,
हजुर
ए
तामाङै तामाङ छ है।
हजुर।
अनि काका यो पारी देखेको गाउँ चाहिँ कुन हो काका?
पार्ले पातले भन्छ, अनि दरखर्च भन्छ।
हजुर। अनि काका हामी सिरिचौर कति टाइममा पुग्छौँ?
सिरचौर चाहिँ यहाँबाट तपाईँहरू 2 घन्टा लाग्छ होला। ल अब खाजा खायो भने 3 घन्टै लाग्छ, नभए म चाहिँ 2 घन्टामा पुग्छु।
तपाईँ पुगिहाल्नुहुन्छ।
अनि यताबाट यो गहिरै गएर जानु है, यो गहिरै गहिरो बाटै छ माथि, यो माथितिर सेतो घर एउटा घर छ, त्यो घरबाट माथिबाट अनि उता जाने बाटो छ, उता जाने बाटो छ, अनि उता जङ्गलपट्टि लागेर सट्टै जानु, अनि ठ्याक्कै मूल बाटो भेट्छ।
हजुर। ए मेरो चाहिँ मुगु काका, पश्चिम कर्णाली अञ्चल।
हजुर, यता चाहिँ हामी भोजपुर, ओखलढुङ्गा हुँदै भोजपुर।
हिँड्ने क्रममा मकै देख्यौँ, एकदम फलिरहेको ल। हेर्नुहोस् यहाँ, यो पोलेर खान त साह्रै मजा आउँछ। हेर्नुहोस्, हेर्नु भएको छ नि, यो काँचै पनि खान मिल्छ। अलि जिनो भइसकेको छ।
यसो उखु पनि खान्छ नि,
ढोड पनि खाइन्छ यसको,
पनि खाइन्छ, नल मिठो हुन्छ।
यस्तो खाने हो, पोलेर खानु त यार वर्ष त हौ। सानोमा हामी यसरी खाने गर्थ्यौँ होइन। उखु दामी।
गुलियो हुन्छ।
हामी हेर्नुहोस् बाटो बिर्सेर उही तल उही माथि हिँड्दा हिँड्दा एकदमै थकै लागेर लास्टमा यो काँचो मकै खानुपर्ने स्थितिमा पुग्यौँ। के गर्ने अब, होटल पनि छैन, खानेकुरा पनि छैन, जङ्गलै जङ्गल छ। हामी चाहिँ हिँड्दा हिँड्दा यहाँ जङ्गलतिर घारीमा एकदमै दुःख पाएर सङ्घर्ष, यहाँ त कोरिएर यस्तो भएर बल्ल बल्ल यहाँ बाटो आइपुगेका छौँ। अब चाहिँ हामी यहाँबाट सरर हिँड्छौँ, मेन बाटो भेट्यौँ, अब खुसी लाग्यो। अब त टेन्सन साफ भयो।
यो चाहिँ चौतारामा बनाइएको यो मूर्ति छ।
हातले घर चिन्छन् मान्छेले। भयो भयो भयो।